पाँच थरको दाजुभाइ दिदीबहिनीले दिएको पैसाले भिर काट्यो। कृष्ण भिर भन्थ्यो, यो कृष्ण भिरभन्दा ठुलो। अहिलेको बालेनज्यूलाई धेरै धेरै धन्यवाद। हामी गरिब कहाँ कसरी बसेछ भन्ने हजुरलाई थाहा हुनुपर्छ। विकास भन्ने कुरा मट्टै भइगयो। म मरेर गएँ नि मेरो पछिको पिँढीलाई त सुविधा होस् भनेर मैले कहाँ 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 मैले चिठी लेखेर लागेन।
साथीहरू बोलाउने तरिका क्या, छिमलेर डाली पलायो, 2 बजे रातिमा सपनीमा कसले बोलायो।
विजयपुर भन्ने यो ठाउँमा 14वटा मुखिया थिए।
अहिले हामी कास्की जिल्ला पोखरा महानगरपालिकाको यो काहुँखोला बजारमा छौँ। आज हामी यही काहुँखोला बजारबाट हाइकिङ गरेर आर्वाको महाप्रभुधाम पुग्नेछौँ। त्यसपछि हामी महाप्रभुधामबाट पुरानो जङ्गलको बाटो हिँडेर तल पानडाँडामा झर्नेछौँ। त्यसपछि पानडाँडाबाट हामी उकालो लागेर आर्वाको विजयपुर गाउँ पुग्नेछौँ। आजको यो हाइकिङमा हामी 45 जना सहभागी भएका। यो पैदल यात्रा हाइकर्स क्लब पोखराले आयोजना गरेको हो। यस्तो खाले हाइकिङ हामीले प्रत्येक महिनाको अन्तिम शनिबार आयोजना गर्ने गर्छौँ। तपाईँहरू पनि सहभागी हुन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आज हामी लगभग 5 घन्टा पैदल हिँड्नेछौँ र आज हामीले काहुँखोलादेखि महाप्रभुधाम हुँदै आर्वाको विजयपुर गाउँसम्मको अहिलेको अवस्था जस्ताको तस्तै तपाईँहरूलाई देखाउनेछौँ।
दाइ नमस्कार, हजुरको नाम?
मेरो अमरबहादुर बराल।
आज यहाँ के गर्दै हुनुहुन्छ?
यो हाम्रो टोल विकासको सरसफाइ कार्यक्रम हो। अवस्था चाहिँ अब यहाँ त यो लभली डाँडा भन्छन्, झोडीका झोडी आउँछन् राति 2 बजे साँझ सुत्नै दिँदैनन्।
ए
यो रिङ रोड जस्तो छ तपाईँको, उता मूलबाट उक्लन्छन्, एक टोली जान्छन् अर्को टोली आउँछन्।
हजुर,
त्यही भएर सफाइ उफाइ गर्ने सबै पुरा केटाहरू हेर्नु न, रक्सी पानी खाएर सबै चार सार खाने त्यत्तिकै, कति भन्दाखेरि नथेर्ने तल त्यस्तै गर्छन्। अहिले यहाँ नि त्यस्तै गरेर रक्सी पानी खाएर पुरा गाँजा साजा खान्छन् होला। पुरा बोतलहरू हेर्नु यति पोहोर 4-5 बोरा निस्किन्छ हर महिना पछि त्यस्तो गर्छन् यहाँ दुनियाँभरको केटाहरूले, जति भने नथेर्ने त्यस्तो गर्छन् केटाहरू।
यो नाम्चेको डाँडाबाट तल हेर्दा यो अगाडि देखिएको चाहिँ सुन डाँडा हो। त्यसैको अगाडिपट्टि भन्ज्याङ रहेको छ भने भन्ज्याङभन्दा अगाडि चौतारीमा शिव मन्दिर रहेको छ। अब त्यहाँबाट अगाडि आएपछि यो चौतारीभन्दा तलपट्टिको नाम्चेको डाँडा हो। अब नाम्चेको डाँडा काटेर आएपछि यहाँनिर हामी बसेको चौतारी पनि देखिएको छ। माथिपट्टिको यो डाँडा चाहिँ अब दुर्गा मन्दिर भएको ठाउँ हो भने यतापट्टि हामी चाहिँ यो नाम्चेको चौतारीबाट अगाडि लाग्यौँ भने घुम्ती घुम्ती परेको सडक आउँछ, त्यसलाई चाहिँ दाद्रो भनिन्छ।
तलबाट यहाँ आर्वाको यो चोकमा आइपुगेपछि यहाँनिर दुईवटा बाटोहरू आउँछ। यताबाट पनि जाने सडक छ, तर माथि पहिरो गएको हुनाले अहिले विजयपुर गाउँ जान सकिँदैन। त्यसैले अहिले चाहिँ यतापट्टिबाट सडक बनेको छ। अब हामी यो सडक हुँदै नै माथि विजयपुर गाउँ पुग्छौँ।
अब हामी यो घुम्ती घुम्ती परेको दाद्रोको यो चोकबाट केही अगाडिपट्टि यहाँनिर एउटा टावर देखिएको छ नि, त्यो आहाडीमा रहेको नवदुर्गा मन्दिर हो। अब त्यहाँबाट हामी हेर्नेछौँ कस्तो देखिन्छ। अहिले बिहानको 6:30 बजेको छ। अहिले बिहानको समयमा सबै बादलले ढाकेको छ, हामी देख्न सक्छौँ बादल उडिराखेको छ। यो आहाडीबाट तलतिर हेर्दा अति नै सुन्दर दृश्य हामीले अवलोकन गर्न सक्छौँ। महाप्रभु धाम जानका लागि मोटर बाटो हुँदै सबैभन्दा राम्रो र सजिलो यो
रतन पाण्डे मावि विद्यालय छ, अहिले त +2 पनि भइसकेको छ। विद्यार्थी के कति छन् त्यो मलाई जानकारी छैन। अनि अलि पर गएपछि कुइथोक छ, कुइथोक भएपछि उता ठाँटी छ, ठाँटीपछि उतापट्टि अब मोरपानी भन्ने ठाउँ छ, मोरपानीबाट चाहिँ अनि सिधा गरेपछि चापडाँडा भयो, चापडाँडाबाट फेरि गएर के भन्छ त्यो बस रोक्नेलाई कस्तो मणिद्वीप भन्ने ठाउँ छ। अनि त्यहाँबाट पनि फेरि उकालो लाग्यो भने फेरि महाप्रभुधाममा आउन सकिन्छ। यस्तो चारैतिरबाट विकास खुलेको छ, तर चाहिँ ठाउँ खुलेको छ तर विकास हुन कम सकेको छ। रमणीय छ, बस्नलाई, घुम्नलाई, पर्यटकको लागि यति आकर्षक बिन्दु छ। यो नेपालको एक नम्बरमा आउन सक्छ, तर चाहिँ विकास भएको छैन, विकास गर्नु पर्यो। अनि यतापट्टि त जान पर्यो भने हाम्रो त्यो धितालथर कार्कीथर के अरे हुँदै स्वामीको बुटो भएर पोखरी त्यहाँ निर्माण गरेको छ। अब एउटा भलिबल ग्राउन्ड पनि बनिराखेको छ अहिले। त्यो बाटो हुँदै उपल्लो बेडा भएर पनि हामी चाहिँ महाप्रभुधाम जान सक्छौँ।
अहिले हामी सम्मीको बोट यो पोखरीमा आइपुगेका छौँ। अब यहाँबाट चाहिँ यता माथितिर जाने भनेको विजयपुर गाउँ जाने सडक हो भने हामी यो सम्मीको बोटबाट यता लाग्यौँ भने माथि महाप्रभुधाम पुग्छौँ। यहाँनिर सम्मीको बोट र पोखरी रहेको छ भने माथिपट्टि चाहिँ भलिबल ग्राउन्ड बनाउनको लागि जमिन सम्याउँदै हुनुहुन्छ। यहाँ तलपट्टि एउटा बाँसै बाँसको रेस्टुरेन्ट रहेछ, तर अहिले चाहिँ बन्द छ यो रेस्टुरेन्ट। महाप्रभु धाम जानको लागि यताको सडक हुँदै अगाडि बढ्नुपर्छ। अब यहाँबाट महाप्रभु धाम जानको लागि त्यस्तै 20 देखि 25 मिनट लाग्छ। यो बाटो नै एकदमै सर्टकट हुन्छ माथि महाप्रभु धाम जानको लागि। हामी चाहिँ यहाँबाट अफरोड भेहिकलहरू लिएर जान सक्छौँ भने अरू लिएर जान सक्दैनौँ, हिँडेर जानुपर्छ। माथि जङ्गल रहेको छ, अहिले कोही पनि हिँड्नु हुँदैन। बर्खाको बेला एकदमै झाडी पनि रहेको छ माथि बाटो।
यही सम्मीको बोट पोखरीबाट दुईवटा बाटोहरू छुट्टिन्छन्। एउटा महाप्रभु धाम जाने बाटो रहेको छ भने अर्को विजयपुर गाउँ जाने बाटो। यो हो विजयपुर गाउँ जाने बाटो। यहाँबाट अब विजयपुर गाउँ जानको लागि सबै कच्ची सडक रहेको छ। यो विकट कर्णालीका गाउँहरू जाने सडक भन्दा पनि हुन्छ। अब हामी पहिला यो सम्मीको बोट पोखरीबाट महाप्रभुधाम पुग्नेछौँ।
आमा नमस्ते।
नमस्ते।
यो प्रभुधाम जाने बाटो हो?
हो, यो प्रभुधाम जाने हो।
कति लाग्छ माथि जान?
अब धेरै लाउन्न, अब पुग्नुहुन्छ एकछिनमा, 15-20 मिनट लाउन्न है।
15 मिनट लाग्छ। आर्वाको सम्मीको बोट पोखरीबाट म माथि उकालो लागेँ। तलसम्म त मोटर बाटो रहेछ, सबै झाडी झाडी पलाएको। म जङ्गल भित्रभित्र हुँदै आएँ। बिच वनमा एकदमै झाडी रहेछ, कोही पनि नहिँडेको भएर अहिले चाहिँ म यो मोटर बाटोमा निस्किएको छु। यहाँनिर चौतारो पनि देख्न सक्नुहुन्छ। अब म मोटर बाटोमा आइपुगेको छु। अब म यो मोटर बाटो हुँदै नै माथि प्रभुधाममा पुग्नेछु। एकदमै राम्रो रहेछ यताबाट आउने सडक। म चाहिँ यता पोखरीबाट आउँदाखेरि चाहिँ एकदमै गाह्रो भयो, वन बिचमा परेँ। अहिले हामी पोखरा महानगरपालिका वडा नम्बर 13 आर्वामा पर्ने यो महाप्रभुधाममा आइपुगेका छौँ। अब म दर्शन गर्नेछु। गुरुदेव नमस्कार।
नारायण। अब यो मन्दिरको बारेमा मैले बताउनु पर्दाखेरि 1972 सालमा हाम्रो महाप्रभुको चेला कपिलजी महाराज उहाँले आएर यहाँ चाहिँ नि 1972 सालमा 6 महिनासम्म ठुलो महायज्ञ गर्नुभएको रहेछ। त्यसको चाहिँ नि होइन, अहिले पनि हामीसँग यहाँ अवशेषहरू छन्, सबै चाहिँ पुरातत्व विभागलाई हामीले यहाँ चाहिँ देखाउन खोजिरहेको छौँ होइन। र यो मन्दिर पनि अलिक पुरानो थियो, अहिले हामीले फेरि नयाँ चाहिँ जीर्णोद्धार गरी यसलाई राम्रो बनाइएको छ।
ल, यहाँनिर चाहिँ मोहीको पनि व्यवस्था गर्नुभएको रहेछ यहाँ अध्यक्षज्यूले। महाप्रभुधाममा हाम्रो सबैजनाले साथीहरूले चाहिँ मोही पिउँदै हुनुहुन्छ।
उहाँ जसले यहाँ चाहिँ नि महायज्ञ लगाउनु भयो कपिलानन्दजी, उहाँको चाहिँ यो मूर्ति हो।
हजुर, त्यो मूर्ति,
यो मूर्ति हो। उहाँले नै यहाँ यो सबै संरचनाहरू बनाएर चाहिँ त्यो बेलामा चाहिँ गर्नुभएको रहेछ। यो कुण्ड त्यतिखेर 6 महिनासम्म रेगुलर चाहिँ होमन भएको यहाँ।
ए, अनि यतापट्टि यो नयाँ बनाउनु भयो।
यो नयाँ भवन यो आश्रमको लागि हो, माथि टावरको लागि हो, माथि टावर बनिरहेको छ।
अनि यहाँ अरू के के छ गुरु?
अब यहाँ उहाँ उतापट्टि एउटा चाहिँ मन्दिर छ, हाम्रो सिद्ध बाबाको मन्दिर छ। यहाँ गुफा छ, फेरि एउटा ऐतिहासिक गुफा छ। त्यो गुफाको अगाडिपट्टि गणेशजीको मन्दिर पनि छ त्यहाँ होइन। यिनीहरू अब यी के छ भन्दाखेरि यी सबै संरक्षण गर्न पनि आवश्यकता छ होइन। अब यो सबभन्दा त हाम्रो ऐतिहासिक धरोहर भनेकै यही हवन कुण्ड हो। यसलाई नै हामीले संरक्षण गरेर अब यो मन्दिर पनि अब पुरानो टाइपको थियो होइन, यसलाई पनि अब अहिले हाम्रो अध्यक्षज्यूले चाहिँ नयाँ मोडलमा दिनुभएको छ, अहिले राम्रो गरिदिनु भएको छ। अब यहाँ महाप्रभुको चाहिँ मूर्ति आएर राखिँदैछ यसमा होइन।
यसमा यो चौतारो।
यो चौतारो अब यसलाई पनि पुनर्निर्माण गर्दैछौँ अहिले फेरि। अब।
नवराज बराल महाप्रभुधामको अध्यक्ष। मेरो नाम नवराज बराल, आर्वा उपल्लो गाउँ मेरो घर। सबैको सल्लाहबाट यसलाई एउटा भ्यूको हिउ टावरको हिसाबमा तल भवनहरू, कोठाहरू, हलहरू, माथि भ्यू टावर भनेर यसरी हामीले बनाएका छौँ। टोटल हामीले त अब यो काम नभ्याइकन हिसाब निकालेका छैनौँ, तर मन्दिर र यो गर्दाखेरि 1 करोड हाम्रो 100 लाखको हाम्रो हिसाब किताब हाम्रो खर्च छ। मन्दिर समेत गर्दा हाम्रो 1 करोडको खर्च छ। हामीसँग बाहिरबाट आएको छ करिब करिब 42 लाख रुपियाँ हामीसँग बाहिर निकायबाट आएको छ, यो महानगरबाट, वडाबाट, नमस्ते पर्यटन कार्यालयबाट 42 लाख रुपियाँ आएको छ। हामी त्यस्तै 50, 55, 60 लाख रुपियाँमा हामी ऋणमै छौँ।
हामीलाई सहयोग गर्नुहोस्। मेरो सम्पर्क कार्यालय पनि मैले भनेको छु, सम्पर्क नम्बर 9856007467 मा तपाईँहरू फोन गर्नुहोस्, जहाँ बोलाउनुहुन्छ हामी त्यहीँ आउँछौँ। र त्यतिखेर ऊ यहाँ तल एउटा पोखरी उहाँहरूले खन्नुभएको छ। त्यो पोखरी कस्तो थियो भने चैतमा पनि पानी नसुक्ने, चैत महिना नि पानी भइराख्ने। तर हामीले एउटा ठुलो गल्ती गरेका छौँ, त्यो पोखरी हामीले ठुलो बनाउँछौँ भनेर पोखरी त्यसलाई परिमार्जन गर्दाखेरि पानी सुक्यो, त्यो पानी हरायो, पानी बसेन। अब त्यसलाई केही गर्नु परेको छ।
यो महाप्रभु धाम चाहिँ हाम्रो पोखरा वडा नम्बर 13 को एउटा महत्त्वपूर्ण चाहिँ धाम हो र हामी यहाँ वर्षे नै म त दुई चारचोटि नै आइरहेको छु र यहाँ आउँदाखेरि चाहिँ एउटा सुखानुभूति हुन्छ यो प्रकृतिसँग, अनि त्यहाँबाट यो धार्मिक पनि स्थल भएको हुँदाखेरि एकदमै रमाइलो आनन्द लाग्छ मलाई चाहिँ यहाँ आइराख्नको लागि।
हामी महाप्रभु धामबाट तल झर्दैछौँ वनको बाटो। पहिला चाहिँ हाम्रो बाउबाजेहरू चाहिँ यही बाटो आउजाउ गर्नुहुन्थ्यो, तर अहिले भने कोही पनि हिँड्नुहुन्न, सबै सहरतिर बसाइँ सर्नुभयो। यी पुराना बाटाहरू चाहिँ मेटिए, अहिले चाहिँ सडक नै चाहिने भयो। सडक बिनाको हामीले जीवन कल्पना पनि गर्न सक्दैनौँ। अहिले गाउँमा बस्न छोडिसके मान्छे। कस्तो लाग्दैछ आजको हाइकिङ?
एकदम राम्रो छ, एकदम।
यो वनमा हिँड्दाखेरि जुकाहरू पनि लागेका छन्, एकदमै अहजिलो छ। अनि पहिला चाहिँ यहाँ दाउरा घाँस गर्न आउनुहुन्थ्यो, अहिले गाउँमा मान्छे बस्नुहुन्न। अनि के भन्न चाहनुहुन्छ
यसको बारेमा? अब यो सब मान्छेहरू अब तल झरे, पुरानो बाटो हो यो, डढेलो बाटो।
हजुर,
अनि यो पनि एउटा नयाँ एक्सपिरियन्स हो।
अनि हजुर उमेर कति पुग्नुभयो?
म 73।
अनि आज यस्तो वनको बाटो हिँड्दाखेरि कस्तो महसुस भयो?
एकदम राम्रो। दुईपल्ट चाहिँ पछाडि हो होइन ओह्रालोमा। एकदम राम्रो हुँदैछ अहिले।
ए हजुर, तीनपल्ट।
जङ्गल जान्थ्यौँ गीत गाउँदै, हामीले दाउरा खोज्थ्यौँ, साथीहरू बोलाउने तरिका क्या, छिमलेर डाली पलायो 2 बजे रातिमा सपनीमा कसले बोलायो भन्दै बचपनमा गीत गाउँदै जङ्गल वनपाखा गरेको आज साह्रै रमाइलो लागेको छ। याद आयो, पुरानो यादहरू ताजा भयो।
हामी महाप्रभु धामबाट जङ्गल जङ्गल हुँदै अहिले यो चिसापानीमा आइपुगेका छौँ। यहाँ पनि झर्ने बाटो रहन्छ, सबै काटेको छ, अग्लो अग्लो भएर चाहिँ हामी यहीँबाट झऱ्यौँ। झर्नु झर्नु, हामी झरेको यहीँबाट हो। हो, त्यो रुखलाई समात्नु त, अब तलको त्यो कडुसको रुखलाई। ओ अब म लोटेँ क्या, लोटेँ।
बेलामा तालिम गरेको यो अहिले काम लाग्यो क्या?
आर्मी ट्रेनिङ गरेको अहिले काम लाग्यो हजुरलाई। तल धानिदिनु त सर उहाँलाई त।
उता फर्केर भित्तोतिर फर्केर,
भित्तो फर्केर गर्नु न।
भित्तोतिर।
ए ल साथीहरू यहाँ आइपुगिसक्नु भएको छ। माथिबाट फराल्दाखेरि सबै घाँसै घाँस हुनुभएको छ। अब हाम्रो माइक लिने साथी चाहिँ आउँदै हुनुहुन्छ है, कतिको छ है त। ल एकदमै यङ युवा हो, युवा। ल हेर्नु, ए हो नि त तरिका। यहाँनिर भाने मुरो रहेछ है, भाने मुरो, यो भाने मुरो। ल हेर्नु त, अब यसले चिलायो भने कस्तो चिलाउला, जङ्गलमा यस्ता भेटिन्छन्।
यो देखिएको सडक सम्मीको बोट पोखरीतिरबाट आउने सडक हो। यो साँगुरो रहेको छ, सर्टकट छ। यो नयाँ खोलिएको ट्र्याक हो यता विजयपुर गाउँ आउने। र यो पानडाँडामा दुईवटा सडकहरू हामीले देख्न सक्छौँ। यता माथिपट्टिबाट पुरानो सडक रहेको छ, यहाँ माथि पहिरो गएपछि यो तलको नयाँ ट्र्याक खोलिएको हो। पहिला यता माथिबाट सडक थियो। यो माथिको पुरानो सडक रतन पाण्डे स्कुलबाट मोहरे पानी हुँदै आउने सडक हो। सडक अजिलै भए पनि सम्मीको बोट पोखरीबाट हामीले विजयपुर गाउँसम्म सानो खाले कार नै लिएर पुग्यौँ।
महानगरपालिका वडा नम्बर 13 विजयपुर पोखरी गाउँ निवासी धनकुमारी गुरुङ। विकास भन्ने कुरा मट्टै भइगयो। गाउँ विकास गर्छु भनेर हिँड्दा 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 25 वर्ष पुगिसकेको रहेछ।
25 वर्षसम्म यो गाउँमा एउटा नमुना बनाउँछु भन्दा भन्दा हाम्रो गाउँमा सबैजना आफ्नो स्वास्थ्यको लागि, परिवारको लागि पोखरा झऱ्यो। गाउँमा बसेको म जस्तो अनपढ, म जस्तो गरिब भनौँ, एउटा आर्थिकले कमी कमजोरी भएको मान्छे मात्रै गाउँमा छ। त्यसकारण सबैजनाको मन पेट मिलेर हामीले विकास गऱ्यौँ भने 2 दिनमै फेरि विकास हुनेवाला हाम्रो गाउँ छ, नजिक छ। नगरपालिका काहुँखोलाबाट विजयपुर, पोखरी गाउँ, डाँडा गाउँ, गैरी गाउँ, डी गाउँ, खामले गाउँ, यो 5 थरमा आउनलाई हाम्रो बाटो 25 मिनटको मात्र छ। त्यो 25 मिनटको बाटोलाई किन पिच हुनु सकेन? जन्मदिने थलो विजयपुर 5 थरको दाजुभाइ दिदीबहिनीले यो भिर बकाइतसँग पैसा उठाएर 2 वर्षसम्म काहुँखोलामा मिटिङ राखेर हाम्रो सन्तकुमारी भाउजू, मनबहादुर दाई, हाम्रो कृष्णबहादुर बुवा, हाम्रो डाँडा गाउँको हाम्रो भनौँ कुलबहादुर दाई, त्यस्तै डी गाउँको स्वर्गीय दाई, उहाँ खामलेको हाम्रो सबै दाजुभाइ पाँचै थरको बाँचोपाटनको ठुलो समाज घरमा बसेर हामीले छलफल गरेर 2 वर्ष लाग्यो। 2 वर्ष लागे पनि सबैजनाले 250बाट 70-75 हजारसम्म चन्दा दिनुभएको हाम्रो यो 5 थरको दाजुभाइ दिदीबहिनीलाई म फेरि धन्यवाद, नमस्कार। यस्तै पहल गर्दै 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 त्यो बेलामा त्यो भिर फोर्दाखेरि कुनै सरकारको कुनै वडाको गाविसको पैसा हामीले निकाल्नु सकेन, नजानेर नबुझेर। हामीले 20-22 लाख पैसा उठाउँदा सरकारले त्यसको डबल फेरि पैसा हालिदिने उस पनि रहेछ। तर हामी सोझो भयो गुरुङ जाति, हामी गुरुङ जाति लेँडे, आफ्नो मात्रै छिपी, आफ्नो मात्रै सम्पत्ति बरु खर्च गर्ने, सरकारको केही नखोजेर हामीले अलि पछाडि राखेको छ।
अहिले हामी विजयपुर गाउँको यो भिर गौडामा आइपुगेका छौँ। यहाँनिर हामी देख्न सक्छौँ सबै यो बाटो निर्माणमा जो जोले पैसा दिनुभएको थियो, सहयोग गर्नुभएको थियो, उहाँहरूको यहाँ नाम लेखेर राखिएको छ भने यहाँनिर चाहिँ वीरत सिंह गुरुङको शालिग हामी देख्न सक्छौँ। उहाँले चाहिँ चाँदीको 3300 सिक्का 2016 सालमा खर्च गरेर यो भिरको बाटो खन्नु भएको थियो।
आजको हाम्रो फाइनल डेस्टिनेसन हामी पोखरा महानगरपालिकाको आर्वा 13 विजयपुर गाउँको पोखरीमा आइपुगेका छौँ। हामीलाई टोल विकास र महिला समूहको अध्यक्ष धनकुमारी आमा र सम्पूर्ण गाउँवासीहरूले भव्य स्वागत गर्नुभयो। यो गुरुङ गाउँ हो। यहाँ पहिला 250 भन्दा बढी घरहरू थिए, तर आजभोलि गाउँ र गाउँका घरहरू रित्ता छन्, बाटोहरू सुनसान छन्। गाउँको त्यो पहिला जस्तो रमाइलो आज कहाँ खोज्नु। गाउँलेहरूले गाउँमा आउने पर्यटकहरूलाई गर्ने माया अविस्मरणीय छ। हामीहरू अलि अघि आयौँ, साथीहरू बाटोमा आउँदै हुनुहुन्थ्यो। आउँदा आउँदै बाटोमा पानी पर्यो र उहाँहरूले छाता भने बोक्नु भएको रहेछ। पानी परेको थियो, त्यसपछि यहाँनिर हामी देख्न सक्छौँ चिप्ले किराहरू निस्किएको छ, थुप्रै निस्केको छ चिप्ले किराहरू।
छ। 15बाट 18 किलोमिटर छ हाम्रो बाटो अब बनाउनु पर्ने। बिचबिचमा त्यो बाटो होइन, बिचबिचमा हामीले ढलान गरेको छ त्यो बाटो, त्यो ढलान त्यो बाटो होइन, मोड पुगेको छैन, चक्लिएको छैन, यति एकसरे बाटो मात्रै छ त्यहाँ। त्यो एकसरे बाटोमा अर्को गाडी, ठुलो गाडी आयो भने त्यहाँ गाडी चेन्ज हुनेवाला छैन। त्यो हामीले एउटा 7 लाखको, 15 लाखको, 20 लाखको पैसाले यति यति काम चलाउ मात्रै गरेर हामी यहाँको उपभोक्ता एकदम एकदम अनपढ उपभोक्ता, आर्थिकमा कमजोरी, यस्तोहरू मात्रै यो गाउँमा छ। त्यस्तो अनपढले भने नि गएर कराएर यति यति मेरो पछि गाउँको आमा बुवालाई कहिले काहीँ मैले दुःख दिएर आमा बुवाले पनि बिचराहरू आफ्नै लागि जानुपर्छ भनेर हामी नगरपालिका गयो, वडामा गयो, उहाँ के अरे यातायाततिर गयो, मन्त्रालय कता गए पनि जता गए पनि हामीले केही मागेन। पोखरी छ, पोखरी पनि नमागौँ, अहिले हामीले पानी पनि नमागौँ, हामीले बाटोलाई पहिला बाटै लैजाऊँ भनेर जाँदा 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 अहिले 25 वर्ष भइसकेको रहेछ। अनि पोहोरको साल त्यसको मोड पनि पुगेको छैन, त्यसको चाकलाई पनि भएको छैन। यो भिर हामीले 22 लाख पैसा उठायो 5 थरको हाम्रो दाजुभाइसँग, तर 22 लाख पैसा उठाएर बाटो त बनायो। यो बाटो अलि खतरै छ, ठाडो छ, त्यसलाई डाउन गर्नुपर्छ भन्छ इन्जिनियरले। 30 मिटर तल झरालेर बल्ल त्यो बाटो हुन्छ भन्छ। अनि त्यसलाई अझै चक्लाउनु पर्छ रे 1-2 मिटर। अनि त्यहाँबाट फेरि घुम्ती पनि पुगेको छैन, ठाउँ ठाउँमा घुम्ती पनि पुगेको छैन भन्छ। त्यही भएर हामीले नगर बस पाएको छैन। अहिलेको बालेनज्यूलाई धेरै धेरै धन्यवाद। हामी गरिब कहाँ कसरी बसेछ भन्ने हजुरलाई थाहा हुनुपर्छ। तपाईँको टोलमा तपाईँको ठाउँमा मात्रै नभएर कुना काप्ची हेर्न तपाईँको गृहमन्त्री पठाउनु। अनपढ छ, मैले कहीँ पढेको छैन, तर विकास माग्न हिँड्दा हिँड्दा 25 वर्ष पुगेको रहेछ। लाउरे भएको मान्छे हो भने म पेन्सन दुईवटा खाने बेलो नै भएको रहेछ। मैले छोराछोरीलाई यति सानो घरमा सासूलाई सुम्प्याएर, बुढा नेपाली आर्मीको हवलदार मेजर हो, बुढा 46 सालमा पेन्सन आएर घर आमा छोराले घर धान्यो। मैले विकासमा लायो, छोराले जाऊ मैला हिँड्यो भने छिटो हुन्छ भनेर मेरो श्रीमानले छोड्नुभयो, म हिँड्यो, तर लक्ष्य पुरा भएन हजुर। 25 साल भयो यो बाटो गर्छु भनेर हिँडेको, बाटो त्यस्तै छ। पैसा पर्छ, पानीको योजना, यहीँको पानी हामीले खाने भनेर योजना हामीले दर्ता गर्यो, सबै गर्यो। परारको साल 3 लाख पऱ्यो आमा भन्यो, त्यो पैसा फर्क्यो। त्यति पैसाले के गर्छ भन्ने फर्कायो, आगोमा हाल्छ भन्यो। पोहोर फेरि अब अहिले त 15 लाख हालेछ भन्यो। त्यो 15 लाखले के गर्छ? इन्जिनियर आएर त मुहानमा अलिकति मर्मत गरिदिनु नि त बाबु भनेर मुहान देखाएको त यति 15 लाखले यो मुहान मात्रै हुन्छ, तान्ने केले भन्छ, तान्ने त अर्को साल गरौँला भन्दाखेरि आफ्नो मान्छे आफ्नो यो गाउँमा चलाउने नेता गतिलो नभएपछि बाबु आएको योजना नि फर्किँदो रहेछ, फर्क्यो। अब त्यसो भएपछि अब मौजा कुरो गाउँबाट ल्याएको पानीलाई न मर्मत गरेर राम्रो पानी खाऊँ त नि भन्दाखेरि फेरि हामी त्यो बास्तलको लिलबहादुर दाई, दिलबहादुर घले दाई, हामी त्यस्तो बडा बुढी मान्छे उहाँ मुहानमा त्यो इन्जिनियर लिएर गएको त इन्जिनियरले एकदम राम्रो बल दिनुभयो। यो जग्गा अलिकति माग्नु, ट्याङ्की यहाँ बनाउने, अनि यो पानी सबै यो पाखामा सङ्कलन गर्ने, यो पानीलाई यसरी पाइपले माथिबाट तार्ने, यो मैलो पानी खानु पर्दैन आमा भनेपछि हामी ढुक्क भएर आयो। अब मौजा 20 र 13 नम्बर वडा दुईवटाको कागज ल्याउनु, हामी त्यो मुहान दर्ता छैन भन्दाखेरि मुहान दर्ता नि गरिदिन्छ। अनि त्यो के अरे पानी पनि हामी एउटा ठाउँमा सङ्कलन गरेर यो 5वटा गाउँलाई पानी खाने मजबुर गरिदिन्छु भन्दाखेरि हामी त स्वर्गै भयो भनेर ढुक्कै भएर आएको त फेरि त्यही पनि भएन। त्यो पैसा पनि 15 लाख पनि यो 80-81 को पैसा नि फर्क्यो क्या बाबु। अब 82-83मा अब कति छुट्याउँछ भनेर अस्ति म एउटा त्यो मोती बिगा बाबुलाई लिएर हामी दुईवटा गएको त, उहाँ गएको त पैसा पानीको पैसा त अहिले कुरा भइ छैन भन्यो।
हजुर
मैले फोन गर्छ, फोन उठाउनु भएन। अनि त्यही मोती बाबुलाई पठाइदिएको त खानेपानीको त केही भएको छैन भनेको छ। हामीलाई यहाँसम्मको ठगेछ। हाम्रो नेता गतिलो परेन कि हामी गतिलो भएन। हाम्रो गाउँको मान्छे सबै लाटो सुधो छ, अलिकति यसरी बसेर भएन भनेर आमासम्मलाई लिएर म कतिचोटि मन्त्रालय पुगेको छैन, काठमाडौँ पुगेको छैन।
हजुर
म पोखरा भेली कहाँ पाउँछ भनेर हात थाप्दै थाप्दै कहाँ कहाँ गएन, यो मुख कहाँ कहाँ बिछाएन। तर जहाँ भने नि नेता चाहिने रहेछ। नेताले भोट माग्दाखेरि मात्रै यो गर्छु र त्यो गर्छु। अब गाउँमा फर्केर कोही पनि नआउने। अब त्यो जे भने नि अबदेखि राम्रो मान्छेहरू निस्केर, युवकहरू निस्केर यो ठाउँमा काम गरिदिए। सबै युवकलाई जुटाएर, युवकहरू सबै त्यो पुरानो मान्छे जस्तो त हुँदैन नि बाबु। सबैजनालाई समेटेर सबै युवकले कुना कुनामा म जस्तो रुनी अर्को ठाउँमा नि होला, त्यो ठाउँमा नि पुगेर मेरो यो 13 नम्बर वडा विजयपुर पोखरी गाउँ मात्र रहेको छैन, अरू अरू कुना कुनामा पनि कति जनता रह्यो होला, कति जनता मऱ्यो होला। त्यसकारण सबैजनालाई म यहीँबाट नमस्ते गर्छु। विजयपुर पोखरी गाउँको भिरगुडीमा आएर म अहिले बोलिरहेको छु। सबैजनाले मेरो कुरा सुनिदिनु होला। मेरो
लडेर उठ्नु छ, हजार चोटहरू म सहनु छ, एउटा दिव्य ज्योति बनेर संसारमा चम्किनु छ। नमस्कार, म अञ्जना गुरुङ। युजली म इङ्ल्यान्डमा बस्छु, युकेमा, र मलाई यो गाउँको आकर्षणले मलाई एकदमै तान्यो। किन भन्नु भन्दाखेरि यहाँबाट हाम्रो हिमाल देखिन्छ, अन्नपूर्ण हिमाल, र त्यसै गरेर अलिकति माछापुच्छ्रे हिमाल पनि देख्न हजुरहरूले सौभाग्य पाउनुहुन्छ। र यहाँ आइसके पछाडि चाहिँ यहाँ धेरै मठ मन्दिरहरू पनि छ। एउटा कोट भैरवी भन्ने माथि चाहिँ एकदमै स्ट्रङ भगवान्, म बिलिभ गर्छु भगवान्मा। अब कतिले गर्नुहुन्छ कतिले गर्नु हुँदैन, त्यो समयले बताउँछ।
अहिले हामी विजयपुर गाउँको यो भ्यू पोइन्टमा रहेको अमिताभा गुम्बामा आइपुगेका छौँ। यहाँनिर हामी देख्न सक्छौँ यो अमिताभा गुम्बा हो। यहाँबाट मौसम खुलेको बेला चाहिँ हामीले अति नै सुन्दर दृश्य अवलोकनहरू हामीले गर्न सक्छौँ। माथितिरका हिमाल र तलतिरको पोखरा भ्याली।
यो विजय आधारभूत विद्यालय भयो, 13 नम्बर वडाको सबैभन्दा टपमा रहेको विद्यालय यही नै हो, जहाँ चाहिँ यो विद्यालयको छुट्टै विशेषता छ। जुन आफ्ना बाबुआमा गुमाएका बच्चा बच्चीहरू अथवा चाहिँ कहीँ पढ्न नपाएका बच्चा बच्चीहरू र चाहिँ कुनै अप्ठ्यारोमा परेका बच्चा बच्चीहरू हामी आफैले लगभग 15-16 जना बच्चाहरू पूर्व पश्चिमबाट चाहिँ नेपालको जुनसुकै ठाउँबाट पनि लिएर आएर हामीले यहीँ चाहिँ सबै व्यवस्थाहरू डोनरहरू खोजेर डोनरहरूबाट चाहिँ व्यवस्थापन गरेर सबैलाई यहीँ होस्टेलमै राख्ने पनि व्यवस्था गरेका छौँ। त्यस्तै गरेर हाम्रो यो विद्यालयको पछाडिपट्टि ती बच्चाहरूलाई सधैँ डोनरबाट खोजेर मात्रै खाद्यान्न लगायत लत्ता कपडाहरू पुर्याउन नसकिने भएको कारणले गर्दा अहिले केरा खेतीको चाहिँ सुरुवात पनि गरेका छौँ। लगभग 200-300 वटा केराहरू अहिले रोपिएको छ र ती अत्यन्तै राम्रा पनि भइसकेका छन्। र दीर्घकालीन योजना भनेको हामीले यहाँ लगभग 15-16 रोपनी, हाम्रो 48 रोपनी छ, त्यसमा चाहिँ 15-16 रोपनी जग्गामा केरा खेती गरेर हामीले एउटा महानगरको नमुना विद्यालय चाहिँ केही बच्चाले केही गर्दै सिक्दै विद्यालयको उन्नति प्रगति गर्ने र यहाँ चाहिँ एउटा टुरिज्म एरिया पनि बनाउने चाहिँ लक्ष्य लिएर अगाडि बढेका छौँ। अब विजय आधारभूत विद्यालयको प्राङ्गणमा हामी आइपुगेका छौँ र यहाँ चाहिँ यो जग्गा एकजना व्यक्तिले दिनुभएको विद्यालयलाई 2028 सालमा विद्यालयको जग्गा नभइसके पछाडि 28 सालमा दानवीरले चाहिँ हामीलाई यो जग्गा दान दिनुभएको विद्यालयलाई 48 रोपनी 2 पैसा जग्गा छ हाम्रो विद्यालयको। स्वर्गीय सुबेदार मेजर बलबहादुर गुरुङ हो, उहाँको शालिग हामीले चाहिँ त्यहाँ राखेका छौँ। धेरै मेहनत गरेर उहाँले जुन चाहिँ हाम्रो विद्यालयलाई माया मान्नुभयो, त्यो बेलामा त्यत्रो जग्गा दिने भनेको पोखरा महानगरपालिका क्षेत्रभित्रको जग्गा हाम्रो लागि चाहिँ गौरव हो, यो सरकारको लागि पनि ठुलो राहत हो हैन। हामीले यो जग्गालाई चाहिँ खेर फाल्नु हुँदैन, यो जग्गाको चाहिँ लाई प्रयोग गरेर विद्यालयको उन्नति प्रगतिको लागि हामीले काम गरियो भने पक्कै पनि सरकारको लागि, नेपालको लागि चाहिँ केही न केही हामीले गरेको अनुभूति हामीलाई बल्ल महसुस हुन्छ भन्ने हेतुले चाहिँ हामी अगाडि बढेका छौँ। अवश्य अगाडि बढ्छौँ। सबैजना चाहिँ यसरी नै अगाडि बढौँ। हामीले यो देश बनाउने सबै मिलेर बनाउनुपर्छ। स्पेसल्ली त मैले सम्झनै पर्छ, यो विद्यालयको जग्गादाता जुन हुनुहुन्छ उहाँले नै प्रत्येक महिना 20,000 रुपियाँ हामीलाई चाहिँ यो बच्चालाई खाद्यान्न स्वरूप चाहिँ दिइरहनु भएको छ। उहाँहरूको जुन हाम्रो चाहिँ स्वर्गीय बुवा, उहाँको छोराहरू हुनुहुन्छ, उहाँहरू युके हुनुहुन्छ, कुनै कुनै पोखरामा हुनुहुन्छ, उहाँहरू सबैले मिलेर कलेक्सन गरेर ब्याङ्कमा चाहिँ दाखिला गरिदिनुहुन्छ प्रत्येक महिना 20,000 रुपियाँ। त्यो पैसाले राम्रोसँग म्यानेज गरेर हैन, त्यसलाई चाहिँ प्रयोग गरेर चाहिँ हामीले हाम्रा बच्चाहरूलाई लालन पालन हैन, एउटा बाबुआमाको जस्तो अनुभूति चाहिँ हामीले उनीहरूलाई कहिले पनि बाबुआमा नभएका छन् भने पनि बाबुआमा हामी नै हौँ जस्तो गरेर, भएका छन् भने पनि हामीले शिक्षा दिए पछाडि हामी गुरु बनेर हैन हामीले यो प्रक्रिया चाहिँ अगाडि बढाएका छौँ। अवश्य हामी केही समयमा 1-2 वर्षमा नै एउटा कायापलट चेन्ज लिएर आउने चाहिँ लक्ष्यका साथ यहाँ चाहिँ हामी अगाडि बढ्दैछौँ सर।
अहिले हामी विजयपुर गाउँको यो डाँडा गाउँमा आइपुगेका छौँ र यो बलराम गुरुङ बाको घर हो। बाले चाहिँ यहाँ दाउरा बनाउँदै हुनुहुँदो रहेछ। नमस्कार।
नमस्कार। यो विजयपुर गाउँको कुरा गर्दाखेरि पहिले विजयपुर भन्ने यो ठाउँमा 14वटा मुखिया थियो।
हजुर। ए, कति धेरै?
आखिरीमा 14वटा मुखियाहरूबाट चाहिँ भनौँ मालपोत उठाउने त्यस्तो किसिमको चाहिँ चल्ती चलन थियो पुरानो उसमा।
हजुर।
त्यतिखेर चाहिँ मैले सम्झिँदा मेरो जम्मा 24 रुपियाँ तिर्ने थियो। अहिले मेरो चाहिँ 48 रोपनीभन्दा बढी छ, लगभग 50 रोपनी भनौँ। त्यो बेलामा 24 रुपियाँ तिर्ने थियो भने अहिले त पुग्छ होला थुप्रै।
हजुर। हजुर, थुप्रै पुग्छ।
तर मेरो जग्गामा के के छ भने म दुई भाइ तिन चार भाइको जग्गा यो पृथ्वीनारायण शाहहरूको चाहिँ मान्छेहरूले तिरो पनि लगेर खाने जग्गा पनि छ हामीसँग।
हजुर। ए,
तर त्यहाँदेखि चाहिँ आएर उनीहरूको शाखा सन्तानमा मैले सम्झेन, आएर यहाँ कति वर्षमा एकचोटि आउँदा 2 रुपियाँको अथवा हो कि कतिको चाहिँ 5 पाथी धान दिनु पर्दो रहेछ। उनीहरूको चेलीबेटी यहाँ पोखरा आएर बसे खानपिन गर्ने ठाउँ। त्यहाँदेखि चाहिँ मैले मात्रै चाहिँ वर्षको चाहिँ त्यस्तै 3 मुरी 5 मुरी यो कति जति तिरेको मलाई अलिअलि अनुभव छ। त्यहाँदेखि चाहिँ हाम्रो एक घर, मसँग 2 घर, 3 घरको चाहिँ छ। त्यो जग्गा यहाँ मात्रै होइन कि मौजामा पनि छ, लमडाँडामा पनि छ, तिनीहरूको तिरो खाने जग्गा। गर्दा यो मेरो विचारमा यो जहाँसम्म लाग्छ है, मैले त्यो बेला त मैले यति सम्झाउने हेक्का पनि गरेन, तर यो पृथ्वीनारायण शाहको केही वंश आएर यहाँ बसेर यो विजयपुर भन्ने नामकरण कसरी गर्यो भने चाहिँ यहाँका राजालाई चाहिँ त्यसले गोर्खा बोलाएर त्यहाँदेखि कास्की कोटको कहाँ कहाँ कोटको राजाहरूलाई मार्नलाई चाहिँ उद्देश्य गरेर यसलाई चाहिँ यो विजय भएको ठाउँ भएर विजयपुर भन्ने नाम राखेको हुनुपर्छ। नर विजयपुर खोला तल छ होइन, तर यसलाई विजयपुर भन्ने नाम राखेको रहेछ।
हो।
त्यो बाउन्डी भन्ने ठाउँमा चाहिँ बाहुनहरूको बस्ती रहेछ। त्यो बस्ती सबै हाम्रो जुजुले हटाएर लखाटेछ। लखाटेपछि चाहिँ त्यो बाहुनको जग्गा जति बाजेको नाममा, अपर जग्गाहरू चाहिँ त्यहाँका अपर अपरलाई पनि मुखिया दिने के के गरेर त्यहाँ 3वटा हो कि 4वटा मुखियालाई चाहिँ छेउछाउमा दिएर सबभन्दा धेरै यहाँबाट गएर त्यहाँ चाहिँ अधिग्रहण गरेर खाएको रहेछ। त्यहाँ उनीहरूको चाहिँ उसबाट मान्नुपर्ने होला। त्यहाँदेखि हाम्रो जुजुले अझै उनीहरूलाई अब त्यो बेलाको चाहिँ कसम त खुवायो पक्कै, खुवाएपछि चाहिँ ल है तिमीहरूले अब चाहिँ गुरुङको जस्तो गरेर ढ्याङ्ग्रो बजाउन पाउँदैन, तिमीहरू बाहुन तालसँग चाहिँ बाहुन जस्तै गरेर क्रिया कार्य गर्नुपर्छ भन्यो होला। भनेपछि अहिलेसम्म उनीहरूले त्यही गर्छ डी गाउँमा।
तल डी गाउँमा। ए
तर त्यो भएको हुनाले साक्कै फेरि उनको चाहिँ सन्तानहरू छैन भने चाहिँ क्रिया कार्य गर्ने हामी नै पर्छ।
ए
हामी चाहिँ 13 दिनसम्म चाहिँ जुठो बार्ने थियो। अहिले पछि हाँगा धेरै फैलियो, तिन दिन मात्रै बार्ने भन्ने चलन गरियो। गरिसकेपछि अहिलेसम्म चाहिँ मैले जानेको इतिहास। त्यसपछि यो कोटमा केही न केही चाहिँ जग्गाहरू होला, मैले सम्झिन्छु। त्यो तल डी गाउँभन्दा तल चाहिँ जग्गा नामै कडुवा खेत भन्ने छ।
हजुर।
त्यो जग्गाहरू पनि यी मुखियाहरूले तितर बितर गरेर बेचेर सबै खाइसकेको रहेछ। नत्र त्यो जग्गा नाम कसरी कडुवा आयो? कडुवा भन्ने ठाउँ जग्गा छ अझै, त्यसलाई कसैले मभन्दा पुरानोहरूसँग सोद्धा डिगाउँदेखि मुनतिर कडुवा भन्ने खेत रहेछ नि भन्यो भने चाहिँ त्यो खेत चाहिँ नाम छ। तर यहाँको चाहिँ थलोमा त्यहाँ भएका सामानहरू अब कति चाहिँ अब कुन कुन चाहिँ टाठा छ तिनले उठायो होला, हामी त अब जन्मेकै थिएन त्यो बेलामा चाहिँ। त्यस कारण चाहिँ विजयपुर कोटमा चाहिँ पृथ्वीनारायण शाहले सबै एकीकरण गर्दा यदि यो वंशलाई चाहिँ त्यहाँ लगेन भने सायद यो कास्की जिल्लामा उसले नसक्ने रहेछ भन्ने कुरा मेरो बुझाइमा छ। भन्ने कुरामा मैले त्यहाँ चाहिँ मैले डिस्प्ले थाहा पाएको, मभन्दा इतिहास गर्नेहरू चाहिँ पनि थियो होला। त्यहाँनिर त्यहाँ एउटा चौतारा बनाएको छ, त्यो चौतारा कसले बनाएको भन्ने हामीलाई थाहा छैन, हाम्रो जुजुलाई पनि थाहा थिएन।
त्यति पुरानो
पुरानो ढुङ्गा छ तपाईँको यति बाक्लो,
ए त्यो ठुलो ढुङ्गा
तल त्यस्तो चाहिँ त्यो कसले बनाएको भन्ने नि हामीलाई थाहा थिएन। तर अहिले संरक्षण गरी गरी त्यति चाहिँ बनायो भनौँ न। त्यति ठुल्ठुलो ढुङ्गा चाहिँ यिनले चाहिँ पनि अब त्यो बेलामा राजखानदानहरूको बलियो ऊ देखाउने जस्तो सिंहदरबारमा चाहिँ ढुङ्गाको चाहिँ ऊ गरे जस्तै त्यो रहेछ।
यो तल देखिएको छ नि गाउँ बुवा, अहिले यो 13मै पर्छ कि यतापट्टिको 20मा पर्छ?
20मा पर्छ। मेरो घरको जुन चाहिँ त्यहाँ एउटा बाटो यता गएको छ नि, त्यहाँदेखि यता 20मा पर्छ।
ए हजुरहरू पनि 20 हो, उतापट्टि 13।
20 हो, 13।
ए
यो दुईटा मन्दिर चाहिँ स्वर्गीय कुलबहादुर भन्ने बुढाले यो शिवलाय मन्दिर हाम्रो मान्छेहरू अब पशुपतिनाथमा चाहिँ जान सक्दैन
हजुर हजुर
भनेर उहाँले त्यो सालमा यो सालमा यो गरौँ
2041 सालमा स्थापना भएको रहेछ।
यो गरौँ भनेर चाहिँ समिति मिटिङ गरेर गरेको, किनभने सबै पशुपति जानु सक्दैन भनेर।
ओहो
यो र त्यो यो गणेश थान यो चाहिँ यो पछि 41 सालतिर बनाएको जुन चाहिँ हो त्यो इन्द्रेणी भन्ने छ,
हजुर ओ अब
त्यो र यो हाम्रो पहिलाको जुन चाहिँ राजाले छोड्यो अथवा चाहिँ कुनले छोड्यो त्यो बेलादेखि विजयपुरले मान्दै आएको। यो ठाँटी यिनीहरू चाहिँ त पछि बनाइयो।
बनाइयो। यिनीहरू पनि पुरानै हो बुवा?
होइन, यो यिनीहरू चाहिँ नयाँ हो। त्यो इन्द्रेणी र त्यो माथि कोट हो यहाँको पुरानो साम्प्रदायिक। यो नफाल्ने फाल्न नदिने भनेर राखेको हो।
ए हजुर
यसमा यसको चाहिँ के के चाहिँ ऊ छ भने यो भित्र चाहिँ त्यो भित्र दलितहरूलाई छिर्न दिँदैन,
यहाँभित्र
महिलाहरूलाई पनि नजाऊ भन्छ। हिजोआज त अब जान खोज्छ होइन, तर यसमा केही ऊ भयो भने ठुलो विघ्न गर्छ यहाँ।
हजुर। ए
पहिले त अब ढुङ्गाको यति लामो लामै थियो, अहिले त सानो चाहिँ मूर्ति राखेको छ। त्यसलाई चाहिँ सजाउने भन्ने कुराहरू छ कि अब कहाँसम्मको ऊ हो।
यति शक्तिशाली हुनुहुन्छ।
शक्तिशाली चाहिँ यो यहाँ चाहिँ धेरै यो हामीले पत्याउँदैन, यो धामी झाँक्रीहरू भन्ने आउँछन् नि, बिरामी भएको ठाउँबाट यहाँ आएर उफ्रिन्छ।
हजुर हजुर
अब तिनलाई थाहा त छैन नि, तर यो मन्दिर चाहिँ यता सारेछ, योभन्दा उतापट्टि तपाईँहरूको चाहिँ ढुङ्गाको छानो भएको रहेछ होइन भन्छ।
हजुर
त्यतिसम्मको चाहिँ ऊ छ।
त्यति थाहा पाउने है। यहाँ अनि कहिले कहिले पूजा गर्नुहुन्छ नि बुवा विशेष?
यो चैत दसैँ र ठुलो दसैँमा
ए यहाँ पूजा गर्नुहुन्छ।
त्यहाँदेखि चाहिँ को कोहीले पन्जोली हाल्छ,
हजुर।
कोहीले चाहिँ
अनि यहाँभित्र पुरानो चिजहरू के के छन् बुवा?
खै पुरानो चिजहरू त अब सबै कता कता फाले उ गर्यो। अब भएको कुराहरू
यो तरबार ए पुरानो रहेछ।
यो सबभन्दा पुरानो पुरानो चिजहरू यही हो।
यो नि तरबारै रहेछ,
यसको ऊ चाहिँ यो यिनीहरू त पछि चाहिँ राखेको हो, यी पुरानो।
राख्नुभयो। यो पनि पुरानो।
र यसको महत्त्व के रहेछ भन्ने कुरोमा तपाईँलाई म राम्रोसँग भन्नुपर्दा यहाँ साह्रै भो पूजा गर्दा पानी असिना आउने भनेर यो ठाँटी बनायो। यसमा चाहिँ उ गर्यो, यो पछि ढलान गरिदियो। यही नै हो हामीले गरेको। आया पहिला त पुरानो जहाँसम्म लाग्छ यिन चाहिँ यहाँ केही न केही शक्तिशाली भएर बसेको मान्छे रहेछ भन्ने बुझियो। त्यहाँदेखि उनीहरूले यहाँ ल तपाईँहरूको अब कोट थमानी गर्यो, जस्तो कास्की कोटलाई थमानी गरेर उहाँ हनुमान ढोकामा बजाएको दमा कास्कीतिर फर्क्यो अरे भन्ने इतिहास छ नि, त्यहाँबाट लगेको रे भन्ने कुरा जस्तै यहाँको त पुरै लग्यो अथवा कसले के गर्यो।
हजुर।
हामीले देख्दाखेरि चाहिँ ढुङ्गाको ठाँटी थियो, त्यहाँ पुरा थियो। त्यहाँदेखि यहाँ मालसिरी गाउने बुढाहरू नाच्ने त्यस्तो चलनहरू थियो कि अहिले यो बुट्टाहरू पनि चाहिँ मैले हेर्दा त्यस्तै थियो, अहिलेसम्म त्यस्तै छ।
ए मन्दिर मात्रै सिंहद्वार गर्नुभयो।
यो काटेर फालिदिउँ त नि हामी यसो भन्दा कोहीले हो हुन्छ काटेर फालिदियो भने अब त नयाँ नयाँ चिज रोप्ने हो नि भन्छ, कोहीले होइन फाल्नु हुँदैन, यो जस्तो छ त्यस्तै देखाऊ भन्ने कुराहरू पनि गए।
कति सुन्दर छ हेर्नु त फेरि, पुराना चिजहरू हो नि।
यस्तो छ।
अनि यहाँ त गजुर पनि छुट्टै खाले रहेछ होइन बुवा?
यो चाहिँ पछि बनाउँदा हामीले त्यस्तै जान्यो, त्यस्तै बनायो गर्दा अहिले।
अनि पुरानो तपाईँहरू बुवाहरूसँग आउनुहुन्थ्यो होला नि यहाँ पूजा हुँदाखेरि, त्यतिखेर कस्तो हुन्थ्यो नि बुवा यहाँ?
त्यतिखेर चाहिँ त उता ढुङ्गाको छानाको यस्तो हुन्थ्यो, त्यहाँदेखि चाहिँ यहाँ राँगा साँगा काट्ने, यहाँ प्रसाद भन्ने कुरा चाहिँ धेरै हुने थिएन। यसले देख्यो, त्यहाँ गयो, आफ्नो आफ्नो घर जाने थियो। यहाँ बुढाहरू मालसिरी गाएर चाहिँ नाच्थ्यो यहाँ चौरमा, तिनीहरू चाहिँ बुढाहरू दुश्मनहरूले उ गर्छ कि भनेर यो खडाल खनेर
ए यो
यो त यिनीहरूको चाहिँ ऊ बस्ने, यहाँ खडाल यस्तै खडाल थियो झाँक्रीले।
ए यहाँनिर
पहिला यो बुट्टा जरामा गर्थ्यो, त्यति मन्दिर थिएन।
यहाँनिर
पछि यहाँ मन्दिर सारेर ल अब तिमी घरभित्र थामानी गर भनेर त्यता गरिदिएको।
ए
नत्र यो बुट्टा जरामा गर्थ्यो। यसको पुजारी चाहिँ आफ्नो घरमा कुनै छुत अछुत अथवा भैँसिया मासुहरू के के भयो भने कामदै आउँथ्यो, उतापट्टिको त्यो मन्दिरमा ढोक्थ्यो, त्यहाँ छोडेन भने त्यो मान्छे यहाँ आउँथ्यो,
अनि यहाँ आएपछि छोड्ने, त्यति शक्ति यो।
छोड्यो। त्यति शक्ति। त्यो भनेको यो जुन चाहिँ यहाँ पूजा गर्ने थियो, पूजा गरेपछि चाहिँ तल सबैको धान काटेको बेला हुन्छ नि त कार्तिक मङ्सिरमा।
हजुर हजुर।
यो पूजा गरिसकेपछि यहाँ मान्छे मर्दाखेरि पनि ढ्याङ्ग्रो ठडाएर चाहिँ चिहानमा नल्याउने, त्यत्तिकै ल्याउने। त्यहाँ भनौँ परिवारहरूले बाजा पनि त्यो धानको चाहिँ त्यही बलबहादुरको सबभन्दा लास्टमा उसको हुन्थ्यो, उसको धानको जुरो उगेर दही नहालेसम्म तिनले पनि बिहामा मादल सादल यो एरियामा बजाउन दिने थिएन। अहिले त अब जे पनि गर्छ।
यो त धेरै पुरानो इन्द्रेणी भन्नुभयो होइन यसको नाम?
यो मेरो बुवाले यहाँ चाहिँ दरबारभित्र बस्ने एउटा हो, त्यो घरको इन्द्रजित मेजर बाजेले भन्नुहुन्थ्यो, यो इन्द्रेणी पूजा चाहिँ राज परिवारमा नाराहिटी दरबारभित्र मात्रै गर्छ, यो सितिमिति ठाउँमा गर्दैन, यो ठुल्ठुलो ठाउँमा चाहिँ मात्रै हो, यो जहाँ पाए त्यहाँ इन्द्रेणी पूजा गर्न सक्दैन मान्छेले भन्ने थियो। त्यहाँदेखि त्यो बेलामा चाहिँ म सानो हुने बेलामा पनि यहाँदेखिको सबै गाउँले ल्याएको के अरे ढुङ्ग्रोमा दुध हुन्थ्यो, 6-7 पाथी 8-9 पाथी चाहिँ खिर पकाएर यहाँ उ गरेर यति यति बाँडेर खान्थ्यो। अहिले त दुध पनि समितिले किन्छ, 5-6 लिटर किन्यो, मान्छे नै आउँदैन, यति यति खान्छ जान्छ।
ए, यहाँ विशेष गरेर खिरको पूजा हुन्छ।
खिरको पूजा हुन्छ, परेवा उडाउँछ यहाँ।
यो बुट्टा?
यो बुट्टा
जति पहिला जस्ताको तस्तै रहेछ यो।
यो काट्नु हुँदैन भन्छ के अरे, काट्दैन हामीले नि।
ए।
त्यस्तो लौ त अब लागौँ।